इलाम जिल्लाको कन्याम देशकै प्रमुख पर्यटकीय क्षेत्र हो। चिया बगान र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएकै कारण कन्याम आन्तरिक एवं बाह्य पर्यटकहरूको रोजाई बन्दै आएको छ। पर्यटकीय क्षेत्र भएकाले सरकारले पनि पूर्वाधार निर्माणको कामलाई योजनाबद्ध रूपमा अघि बढाउँदै आएको छ। पूर्वाधार निर्माणको काम व्यवस्थित बन्दै गएसँगै पर्यटकहरूको संख्या पनि बढ्दै गएको छ। कन्यामको मुख्य आकर्षण चिया बगानसँगै आसपासमा देखिने प्राकृतिक सुन्दरता नै हो। प्राकृतिक दृश्यावलोकन गर्न नै यस क्षेत्रमा आन्तरिक एवं बाह्य पर्यटकहरू आउने गरेका छन्। चिया बगानको बीच भाग हुँदै कोशी राजमार्ग सञ्चालनमा रहेको छ। कोशी राजमार्ग निर्माण भएको लामो समय बितिसक्दा समेत सूर्योदय नगरपालिकाभित्र रहेका गाउँ बस्तीमा व्यवस्थित सडक निर्माण हुन सकिरहेको थिएन। पर्यटकीय क्षेत्रभित्र व्यवस्थित रूपमा पूर्वाधार निर्माण गर्ने मुख्य उद्देश्यसहित सघन शहरी तथा भवन निर्माण आयोजना झापा मार्फत सूर्योदय नगरपालिकाभित्र एकीकृत शहरी पूर्वाधार कार्यक्रम लागू भएपछि पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। नगरपालिकाभित्र आयोजना मार्फत सडक एवं बस पार्क निर्माण सहित करिब 28 करोड लगानीमा 10वटा योजना सञ्चालनमा रहेका छन्। पर्यटकीय क्षेत्र भएर पनि पूर्वाधार निर्माणको क्षेत्रमा ओझेलमा परेको कन्याममा पछिल्लो समय सडक निर्माणको कामले गति लिएको हो।
वास्तवमा यस सघन शहरी विकास कार्यक्रम सघन शहरी विकास जुन आयोजना अन्तर्गत विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेको। विशेष गरी हामीले सघन शहरी विकास कार्यक्रम एउटा पाटो भयो, अर्को एउटा बस्ती विकासका पाटो भयो, अर्को चाहिँ हामीले सरकारी भवन निर्माण गर्ने हामीले कार्य पनि गरिरहेको छ, आवास व्यवस्थापनको कार्यहरू पनि गरिरहेको छ, स्कुल भवनहरू निर्माण गर्ने चाहिँ कार्यक्रम पनि हाम्रो रहेको अवस्था थियो र विभिन्न पाटोमा हामीले काम गर्ने दौरानमा यसपालि हाम्रो चाहिँ यस सघन शहरी विकास तथा भवन निर्माण आयोजना झापा अन्तर्गत चाहिँ चारवटा जति स्कुल भवन चाहिँ हामीले निर्माण सम्पन्न गरेका छौँ र विभिन्न पालिकाहरूमा चाहिँ यो निर्माण चाहिँ हुने गरेर चाहिँ यो कार्यक्रम आएको थियो र हामीले त्यो चाहिँ निर्माण सम्पन्न गरेको अवस्था छ।
कन्याममा पर्यटन विकासमा योगदान दिने उद्देश्यले सडक निर्माणको काम अघि बढाइएको सघन शहरी तथा भवन निर्माण आयोजना झापाका आयोजना प्रमुख रमेश थिङ बताउनुहुन्छ।
कन्याम पनि सूर्योदयमै पर्छ। त्यो क्षेत्रमा चाहिँ हामीले शहरी सडक चाहिँ निर्माण गरिरहेको अवस्था छ। त्यो योजना त सम्पन्न भइसकेको अवस्था त छैन, तथापि त्यो योजना चाहिँ हामीले हरेक वर्ष बहुवर्षीय रूपमा चाहिँ काम गरिरहेको अवस्था छ र सोमा चाहिँ हामीले विभिन्न यस गत अब 81-82मा चाहिँ हामीले करिब करिब 3 किलोमिटर चाहिँ बाटो हामीले निर्माण पनि सम्पन्न गरेका छौँ र जसले गर्दाखेरि हामीले हालसालै पनि निर्माण सम्पन्न गरेका जुन कालोपत्रे जुन सडक छ, जुन हाम्रो मेन कन्यामको चाहिँ टुरिस्ट स्पोट भएको ठाउँसँग जोडिएको बाटोमा चाहिँ हामीले निर्माण कार्य चाहिँ सम्पन्न गरेका अवस्था छ।
सूर्योदय नगरपालिका वडा नम्बर 6 को कन्यामको हुरहुरे भन्ज्याङ गेवाचोकदेखि वडा कार्यालयसम्मको सडक कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्।
पहिला त यो बाटोको अवस्था एकदमै नाजुक थियो है। अब मान्छे हिँड्नलाई सहित अब गाडी घोडाको त कुरै छोडिदिउँ, मान्छे हिँड्न समेत गाह्रो हुन्थ्यो, यो बाटो हिलो हुन्थ्यो होइन, घुँडा घुँडा हिलो आउँथ्यो। आजभन्दा केही वर्ष अगाडि, धेरै होइन 1-1.5 वर्ष 2 वर्ष अगाडिसम्म चाहिँ त्यस्तो थियो। अहिलेको यो 1 वर्ष 1.5 वर्षभित्र चाहिँ एकदमै सुधार भएको छ भनौँ न। यहाँको जनजीवनलाई पनि एकदम सुधार भएको छ।
पहिला चाहिँ तपाईँको अत्यन्तै नाजुक थियो। यो बगान एरिया पर्छ, यो सार्वजनिक बगान एरिया हो। यसमा चाहिँ तपाईँको इन्डियाले यो चाहिँ ठेक्कामा लिएको छ, 50 वर्ष लिजमा लिएको छ। अनि त्यो उसले लिजमा लिएपछि तपाईँको यहाँ केही पनि त्यो पूर्वाधारका कामहरू गर्न दिँदैन उसको एरियाभित्र। यहाँ चाहिँ ग्याज ग्याज हिलो हुने, घुँडा घुँडा हिलो आउने, गाडी बाइकहरू लिएर हिँड्दाखेरि चाहिँ तपाईँको पुरै यहाँ ठेल्नुपर्ने दुनियाँ समस्या थियो।
पहिले त गाङ्ग्राङ थियो नि, केही हिँड्नु नसक्ने थियो। अहिले त पिच भएर त सरर हिँड्ने बाटो भइगयो नि। बजार आउन जान धेरै सुविधा भएको छ अहिले। खुसी छौँ हामी एकदम।
करिब 2.5 किलोमिटर सडक कालोपत्रे भएसँगै यस सडक व्यवस्थित बनेको छ। सडक निर्माण हुँदा होमस्टे र होटल व्यवसाय समेत फस्टाएको छ। विगतमा धुलो र हिलोमा यात्रा गर्नुपर्ने बाध्यता हट्दा यस क्षेत्रका नागरिकहरू निकै खुसी भएका छन्।
समग्र रूपमा चाहिँ आजभन्दा अगाडि केही समय अगाडि चाहिँ यो बाटो चाहिँ एकदम कच्ची भएको कारणले गर्दा र अहिले त्यो पश्चात चाहिँ कालोपत्रे भएको कारणले गर्दा हामी पर्यटन व्यवसायी, बाँस व्यवसायीलाई त एकदमै धेरै यसले चाहिँ ठुलो टेवा त पुगेकै छ। साथसाथै यसमा चाहिँ अलिक तल तल रहेका हाम्रा किसानहरूलाई पनि एकदमै धेरै यसले चाहिँ यो कालोपत्र बाटो राम्रो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै ठुलो टेवा पुगिरहेको हामीले महसुस गरेका छौँ।
पहिलाको अवस्था धेरै नाजुक, अहिले सहरी सदनले हामीले धेरै दुःख कष्ट यहाँ जनता जनप्रतिनिधि साथै जनताको भावना अनुरूप अनि सहरी सदनले धेरै राम्रो काम गरिदियो। अनि यहाँको जनता भनौँ, यहाँको हाम्रो नेतागणहरू भनौँ, यहाँको धेरैको यसबाट हामीले यो बाटोलाई यहाँसम्म ल्यायौँ। अनि त्यसमा सहरी सदनलाई धेरै धेरै धन्यवाद। साथै अहिलेको अवस्था तपाईँको पहिलाको अवस्था हेरेर अहिलेको अवस्थालाई निहाल्दाखेरि धेरै सहज, धेरै राम्रो वातावरण अनि धुलो हिलो मैलोबाट धेरै वञ्चित भएको अनुभव अब गर्दैछौँ र गरिरहेको छौँ।
आयोजना मार्फत विगतमा साँघुरो सडकलाई विस्तार एवं कालोपत्रे गर्ने काम सम्पन्न हुँदा कन्याम घुम्न आउने पर्यटकहरूलाई समेत सहज भएको छ। सडक निर्माण भएपछि कन्यामको विकासमा थप टेवा पुर्याएको सूर्योदय नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष शिवकुमार बस्नेत बताउनुहुन्छ।
यो सूर्योदय नगरपालिकाको चाहिँ अब स्थानीय चुनाव 2074 मा भइसकेपछि यो निकै जटिल थियो। यो एरिया मेची राजमार्गको नजिक भए तापनि यो चाहिँ दुर्गम सहर मानिन्थ्यो, किनभने यहाँ चाहिँ एउटा नेपाल सरकारको एउटा चाहिँ लिजमा दिएको सङ्घाई ग्रुपले गर्दाखेरि यहाँ बाटोको मुख खोल्न दिँदैन थियो। त्यसले गर्दा बाटाहरू अस्तव्यस्त थिए, सबै धुलामे भन्दा पनि हिलै हिलो, बर्खामा हिँड्नै नसक्ने, ट्र्याक्टर पनि हिँड्न नसक्ने बाटो थियो। जुन अहिले हामीले जुन तपाईँहरू जुन आउनु यो बाटोमा त गाडी कुद्ने अवस्थै थिएन। त्यति भइसकेपछि त्यसभन्दा विभिन्न कालखण्डमा पनि अब सङ्घीय सांसदहरूलाई कुरा राख्दाखेरि हुन्छ हुन्छ भन्ने, अब कसैले खोल्न पनि नसक्ने, अख्तियारको दुरुपयोग पनि हुने, अब खोल्न बगान भत्काउन नसक्ने। र मैले चाहिँ जब पहिलो कार्यकालमै मैले के भने भनेदेखि यो चुनावी एउटा उसमा चाहिँ अब मान्छेलाई यहाँ कति गर्दा पनि चित्त बुझाउन नसक्ने, हामीले चाहिँ बाटोको मुख खोलिदिनु पर्ने र बाटो चाहियो, अरू केही चाहिएको छैन भन्ने कुरा भएपछि मैले के भने भने त्यति बेला अब गाउँमा पनि अब ठुलो 6 मिटर 7 मिटरले बाटो खन्नुपर्ने र बजारको मुख र यो बगानको मुखमा चाहिँ सानो 1 मिटर 1.5 मिटरको मात्रै भएको कारणले निकै समस्या थियो। र मैले यो बजारको मुख होस् चाहे बगानको मुख होस्, यो बदलको मुख जस्तो हुँदैन, यो चाहिँ यसलाई बाटोलाई चाहिँ म खोलेर यसलाई पर्यटन म बनाउँछु र स्थानीय स्रोत साधनदेखि बाहेक सङ्घ र प्रदेशमा समन्वय सहकार्य गरेर पनि यसलाई अगाडि बढाएर म यसलाई काम गर्छु भन्ने हिसाबले मैले जुन एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ, सोही अनुरूप अब यहाँका जनताहरूले पनि धेरै सपोर्ट गरे। त्यस पछाडि अब वडाको मात्रै बजेटहरूले धेरै काम गर्न सकिँदैन। अहिले वार्ड नम्बर 6 14वटा वार्डमध्ये अरू वार्डसँग मैले तुलना गर्ने त कुरा आएन, धेरै नै काम भएछ। अहिले करिब करिब 6 ठाउँबाट यो पिचहरू सुरु भएको छ। यहाँ पहिला देखिहाल्नु यता सघन सहरको 1 करोड रुपियाँले त्यो ढलाइहरू चाहिँ 40 जाने। त्यस पछाडि यो एकमुष्ट आइयुडिबी यो भवन सहरी विकास अन्तर्गतको यो 50 करोडको जुन नगरपालिका एउटा प्लान आयो, त्यसअनुसार चाहिँ अब मेयर साहबलाई यो हाम्रो वडा कम्तीमा वडा कार्यालय पनि अब म आइकन पहिलो कार्यकालमा बनाएको वडासम्म जाने एउटा बाटो चाहिन्छ भन्ने हिसाबले मैले एउटा दमदार कुरो राखेपछि यो सर्वे भयो। यो सघन सहरीले जुन एउटा ठेका लगायो, त्यस पछाडि यो अहिले देवीडाँडा भन्ने यो जुन अहिले ठेकेदार छन् उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले समयमै काम सिद्ध्याउनु, धेरै ठेकेदारले ठेका लिने काम नगर्ने होइन, तर राम्रो छ उहाँहरूको, अब राम्रै गर्नुभयो र हामीले पनि अब समन्वय सहकार्य गरिरहेछौँ। र यसरी अहिले यो जुन बाटो आयो धेरै स्थानीयहरू खुसी छन्। यहाँ अटो चलिरहेछ, कार चलिरहेछ होइन, सबै अब विभिन्न नेटहरू आइरहेछ। बिजुलीको समस्या थियो, बिजुलीको पनि सबै पोलहरू केही थिएन, म आउँदा पोलहरू आए, थप ट्रान्सफरहरू आइरहेछन्। यिनै त हुन् विकास निर्माण कामहरू। अब जनताहरू चाहिँ खुसी छन् र उहाँहरू खुसी नभए चाहिँ म चाहिँ अलिक सन्तुष्टि नै छु। पर्यटनको बारेमा त म यो अहिले सूर्योदय नगरपालिका वार्ड नम्बर 6 को जुन हर्कटेबाट कन्याम हुँदै पाल्टाङ्गेसम्मको यो लप डाँडाको सेरीफेरी भनेको यो वार्ड नम्बर 6 नै पर्दछ, साबिक कन्याम 5 पर्छ। त्यति बेला पनि अब यो केही गर्दा नदिएपछि मैले अलिक सर्टकटमा भन्न लागेको मात्रै यो चाहिँ त्यसरी मैले प्रतिबद्धता अघि जारी गरिसकेपछि चुनाव जितिसकेपछि राति मैले कम्तीमा पनि अब धेरैवटा डोजर खोजेर एकै दिन रातमा 4-5वटा बाटोहरू मुख खोल्यो। मान्छे अत्यधिक खुसी भयो, विभिन्न मुद्दाहरू लाग्ने काम पनि भयो, मुद्दाहरू पनि जित्यो।
त्यस पछाडि अब यो कन्या त्यस पछाडिको कुरो चाहिँ यो अहिले मेची राजमार्ग भत्काउने, मेची राजमार्ग चाहिँ अतिक्रमणित भएका टहराहरू घटाउने र बाटो विस्तार गर्ने एउटा समितिको संयोजक पनि सूर्योदय नगरपालिकाले बनायो। त्यो चाहिँ मैले एउटा चाहिँ संयोजक भएको कारणले गर्दाखेरि कन्याम हरकटेबाट कन्यामको यो सब बाटो चौडा गर्ने काम भयो। जति बेला त्यो मेची राजमार्ग 4 मिटरको मात्रै थियो, अहिले त्यो मुख्य भागमा चाहिँ अब अहिले 35 मिटरभन्दा बढी भइरहेछ। त्यसले गर्दा सारा यही वडामा फलेका सागसब्जीहरू होइन, दुधका कुराहरू, घोडाचढीहरू यही 6 नम्बरबाट लगायत विभिन्न ठाउँबाट आएर चाहिँ धेरैको रोजगार पनि भइरहेको छ र धेरै मान्छेहरू खुसी भएका छन्। पर्यटनमा थप एउटा ढोका खुलेको छ। यो कन्याम लेखेको जहाँ छ त्यहाँ पनि अब यही बगानले एउटा चाहिँ टहरो हालेको थियो, टहरोलाई हटाउनलाई मैले पहल गरेँ। नटेरेपछि नगरपालिका लाएर च्यातेर उहाँ लगिसकेपछि यो एउटा यस्तो पोइन्ट बन्छ भने त वास्तवमा निकै ठुलो पोइन्ट बन्यो। अब त्यहाँ आफै पनि भनेकोलाई फोटो खिच्न पाइँदैन। म भर्खरै सिक्किम गएर आएँ, तर सरसफाइमा उहाँहरूलाई म भनिरहेको छु, सरसफाइमा धेरै ध्यान दिनुपर्ने छ, गरी पनि राखेका छौँ। तर पनि अब अहिले भर्खरै सिक्किम गएर 3 दिन गएर भयो आएको, एकदमै राम्रो सफा सुग्घर होइन त्यो हुनुपर्ने रहेछ। अब त्यसलाई हामी समय अनुसार सबैलाई सुझाव दिँदै नगरपालिकाले पनि टाइट गर्दैछ र धेरै नै परिवर्तन आएको छ।
यस सडक निर्माण हुँदा घोडाचढी व्यवसाय समेत फस्टाएको छ। विगतमा सडक राम्रो नहुँदा सुनसान रहे पनि अहिले सडक कालोपत्रे भएसँगै पर्यटकहरू आउने क्रम पनि बढ्दै गएको छ।
यो अब यस्तो छ सर, सूर्योदयको पहिलो झुल्काले छुने इलामको श्रीअन्तुबाट दक्षिण पूर्वमै रहेको नेपालकै रमणीय स्थल, जहाँ चाहिँ हजारौँ पर्यटकहरू आगमन हुने कन्याम पर्यटकीय क्षेत्रमा यहाँ हाम्रो वडा अध्यक्षज्यू, विकास प्रेमी नेता र नगरपालिकाको मेयर साहब, हाम्रो लोकप्रिय मेयर साहबको सानो प्रयासले गर्दाखेरि यहाँको जम्मा जम्मी यो व्यवसाय भनौँ न, यो कन्याम पर्यटकीय क्षेत्रमा होटल व्यवसाय, घोडा व्यवसाय, टली व्यवसायदेखि लिएर सबै व्यवसायहरूलाई चाहिँ यो बाटोले गर्दा धेरै राम्रो भएको छ अहिले। पहिला चाहिँ अब हिलोहरू थियो, अनियन्त्रित हिलोको कारणले गर्दाखेरि यता पर्यटकहरूले पनि अब घोडामा चढेर आउँदा भयो, जस्तै हिँडेर आउँदा यहाँ घरतिर आउँदाखेरि पनि धेरै गुनासो, जनगुनासोहरू यहाँको चाहिँ जनप्रतिनिधिहरूले चाहिँ केही काम गर्दैन कि के हो भन्ने उहाँहरूले जनगुनासो गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूको हाम्रो वडा अध्यक्षहरूको पहलमा चाहिँ यो जति पनि यो पिचहरू बनिएको छ, यो बनिँदाखेरि यहाँको सम्पूर्ण सबै जनताहरू खुसी हुनुहुन्छ अहिले चाहिँ।
त्यसैगरी आयोजनाले सूर्योदय नगरपालिकाभित्र चक्रपथ निर्माणको काम पनि एकसाथ अघि बढाएको छ। कोशी राजमार्गबाट गाउँ बस्तीलाई समेट्ने गरी चक्रपथ निर्माणको काम अघि बढेको हो। सडक निर्माण मार्फत चिया बगानको अवलोकन, होटल एवं होमस्टे व्यवसाय प्रवर्धन गर्ने उद्देश्य अनुरूप काम भइरहेको छ। पर्यटकीय क्षेत्र कन्याममा पर्यटकहरूको आवत जावत सहज बनाउन कोशी राजमार्गको बायाँतर्फ वालसहितको रेलिङ निर्माणको साथै फुटपाथ निर्माण गरेको छ।
विगत 6 वर्ष 7 वर्ष अगाडि आउँदाखेरिको अवस्था एकदमै विकट अवस्था थियो हैन। म लगभग गाडीहरू लिएर आएर कोही बेला चाहिँ हुरुरे भन्ज्याङमै गाडी छोडेर हिँड्दै कार्यालयसम्म जानुपर्ने अवस्था हैन। र यो बाटोहरू त एकदमै हिलामे, मोटरसाइकल समेत चलाउन नसक्ने अवस्थामा थिए। अहिले गर्दै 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 लाँदाखेरि यो 6-7 वर्षको कार्यकालमा अहिले 6 नम्बर वार्डमा चाहिँ जे होस् यो सूर्योदय नगरपालिकाको 14वटा वडा भन्दा पनि 6 नम्बर वडामा चाहिँ यो पूर्वाधार विकासमा चाहिँ अत्यन्तै फड्को मारेको अवस्था छ। लगभग अहिले हाम्रो यो 81-82 सम्ममा 5वटा सडकहरू पिच हुने क्रममा र कोही भइसकेका र कोही हुँदै गरेको अवस्था छ हैन। र अहिले धेरै नै हाम्रो एमटिएमपीको सडकहरू धेरै ठुला सडकहरू पनि ग्राभेलिङ गरेर अहिले धेरै सडकहरू कालोपत्रे पनि भए र अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि यो सूर्योदय नगरपालिका वार्ड नम्बर 6 को केही केही गाउँको पुछार खण्ड छेउछाउ मात्रै हो, नभए अरू विशेष ठाउँहरूमा बाटोहरूको पर्याप्त मात्रामा चाहिँ सुविधा भइसकेको अवस्था छ। यो चाहिँ सडकले त अत्यन्तै राम्रो, यसले चाहिँ नि यहाँको सेवाग्राही, यहाँको बासिन्दाहरूलाई हैन ठुलो सहयोग पुर्याएको मैले चाहिँ महसुस गरेको छु। एक त यो पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि यहाँका त होटल व्यवसायहरू होइन धेरै अब गुम्बा टोलदेखि धेरै परसम्म गएको र कार्यालयसम्म जाने होइन, वडाको सबभन्दा ठुलो कार्यालय वडा कार्यालयसम्म जानको लागि अत्यन्तै सहज भएको चाहिँ महसुस गरेको छु सर मैले यो।
अन्तिममा यो सडक जसले बनाउनु भयो सघन सहरीलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो सदन सहकारीलाई चाहिँ अब यो यस्तो सडक, यो हिलामे सडक, यत्रो गाउँ बस्तीलाई समेटेर गएको यो ठुलो मुख्य कार्यालयसम्म पुग्ने सडक, यो अवस्थामा पुर्याइदिनु भएकोमा अत्यन्तै हृदयदेखि नै म विशेष धन्यवाद दिन चाहन्छु।
चिया बगान अवलोकन गर्न र हिँडडुल गर्न निकै सहज बनेको छ।
पर्यटकीय हिसाबले पनि त्यसलाई चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ जुन होमस्टेहरू छन् तल चिया बगानहरूलाई चाहिँ अलिकति अझ चाहिँ दृश्यावलोकन गर्न चाहिँ त्यसले एक किसिमको चाहिँ सहजता चाहिँ ल्याएको भन्ने चाहिँ अवश्य नै पनि हो।